कतिवटा बनाउनु गुरु यस्तो?
यसो मैले तिनवटा जति गोली बनाइदिएँ होला।
यो हेरिरहँदाखेरि दर्शकबिन के गरेको भनेर तपाईहरुलाई उत्सुकता हुन सक्छ।
हुन्छ
दर्शकबिन, लगभग 100 वर्ष अगाडि हराएका
धुलो बाल्नलाई
तिनवटा जति बाती हालौँ न।
सिद्धार्थ विमलीको आज उहाँका 75 वर्षीय आफ्ना भतिजले अन्तिम दाह संस्कार गर्ने तयारी गरिरहनु भएको छ। यो कुशलाई मैदाको पिठोले हात खुट्टाको स्वरूप दिइराखिएको छ।
अब साह्रै हुनुभएको छ यो बाको पनि धेरै दिन भइसक्यो।
पण्डितले यो नमुना बनाइराख्नु भएको छ। जो 100 वर्षदेखि हराएका आफ्ना काका घर नफर्केपछि 100 वर्ष पछाडि पक्कै पनि उहाँ यो संसारबाट छोडेर जानुभयो भनेर यसरी मनाइँदैछ। नरिवलको टाउको लगाइँदैछ र उहाँका आज अन्तिम दाह संस्कार गर्ने अन्तिम तयारी चलिरहेको छ।
धेरै बेला घाममा धेरै बेला यो निभिन्जेल त पर्खिनु पर्यो होला नि।
त्यो दिन त नरियो
हो त टाउको
यही कुरा अलि ओह्रालोमा कस्तोमा अप्ठ्यारोमा पऱ्यो यो।
उठाउँदा उता लगाएर राख्नु, बिस्तारो उठाउँदा तपाईँको पातै च्यातिएको दिनु।
सिरानी लगाइदिनु न।
लो है साह्रै भयो, तुलसा मोठो निकाल्यो है हामीले, साह्रै भयो है साह्रै।
बालाई अलिक सजिलो गरिराखौँ, त्यहाँ सिरानी लगाइदिउँ।
श्री राम श्री राम जय राम जय जय राम राम भनिदिनुहोस्।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हरे राम हरे राम बाजना ते गए गए।
त्यो दियो बाल्नुहोस् त यहाँ।
दियो बालौँ,
सचिदानन्द रूपाय विश्वपत्यादि हेतवे तापत्राय विनाशायम श्रीकृष्णाय वयम नमः भनेर श्रीमद् भागवतका चाहिँ नि वचनहरू बोल्नुहोला,
भन्नु है भन्नु है भन्नु है, तल राख्नु ल। श्री राम जय राम।
भगवान वाणीहरू बोल्नुहोला।
ल्याऊ ल्याऊ भयो भयो।
कता राखौँ?
यता यहाँ
वंशी विभूषित करा नवनीर दावा पीताम्बरार दरुण बिम्ब फलोदरोष्ट
अलि राख्नु न, यहीँ राख्नु,
हो त्यो दियो बालेर राख्नुहोस् ल।
पूर्णेन्द्र चन्द्रमुखा रविन्द नेत्रा कृष्णात् परात् किमति तत्त्वमहं न जाने।
तपाईँ यहाँ बस्नुहोस् है, यहाँ बाका छेउमा बस्नुहोस्।
ओम नमः श्री कृष्णाय वासुदेवाय गोविन्दाय नमो नमः।
लो लो टोपी झिकौँ ल बा गए।
अलिक बेला भएको छैन,
भएको छैन।
बत्ती निभेको छैन नि।
हिन्दू धर्ममा हराएका मान्छे 100 वर्षसम्म नभेटिएपछि कुशको यो पुतला बनाएर अन्तिम दाह संस्कार गरिँदो रहेछ।
श्री राम जय राम जय जय राम भन्नुहोस् ल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बाको अन्त्य है।
यहाँ छेउमा बस्ने एकजना जो हुनुहुन्छ उहाँका आफ्ना भतिजा हुनुहुन्छ, जसले चाहिँ 100 वर्ष अगाडि आफ्ना काका हराउनु भएको थियो।
श्री राम जय। बुहारीहरू पनि छेउमा आइदिनुहोस् है, सबै बुहारीहरू। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। औम नारायण नमः।
तिनै काकाको आज अन्तिम दाह संस्कार गर्ने तयारी गरिराखिएको छ।
जन्म संसार बन्धनात् विमुच्यते नमो तस्मै विष्णवे प्रभविष्णवे नमः। समस्तभूतानां मादिभूतापमाधुचे अनेक रूपरूपाय विष्णवे प्रभविष्णवे वैशं पावनो वाचः सूतधर्मनशिषेण पावनञ्च सर्वस युधिष्ठिर सत मन्यु पुनरेव सत
हम्किनु माथि झिँगा बसे बाघ अनुहारमा।
त्वमेव चचरणे च ओम नारायण नमः। राजौवाच या गुप्त सहस्रं सभान त्यो यसो गर्दा गर्दा यता पनि अलिअलि हावा यो झुप्लो सभान रिपुसैनिका विनिजित्वा त्रिलोके भुवनेश्वरं भगवन्त महाखाई ब्रह्म नारायण यता तत्तैन शत्रु एन गुप्त जय श्री सुको वाच वृत पुरोहितं तठो महेन्द्र श्री नारायण खे ब्रह्म तदेव मकनाम शृणु विश्वरूप वाच धोदङ ऋज सपदिर मद मुखकृतस्य करुण्यस्य भाग मन्त्रस्य भागतम शुचि नारायणमया ब्रह्म सनिह भागते महादेव रसो रसी।
आउँछ आउँछ एकछिनमा। हो दिन पुगेपछि आइहाल्छ। मैले सास हाल्दैको निकै बेर पो भएको छ कि के हो?
है अब त एकदम सबै कुरो सुनिसक्नु पर्यो नि त, उहाँले पनि उहाँ धाम जाने बेला भएको छ कि।
बाको एकदम अन्तिम हो, बाँस काट्ने गर्नुपर्छ हो। नारायण नमस्ते नारायण नमस्कृतं नरं चैव नरोत्तमं दिव्यां सरस्वती व्यासं तत्तजायामधीरयेत्।
व्यासिम सरस्वती
कसका
श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण बाजानु
हरे मुरारे हे नाथ नारायण
ल है बा गए लु रुने कराउने बेला
है।
श्याम नारायण हे
यति बेला है आफन्तहरूले।
श्री श्याम नारायण हे मुकुन्द सिद्धार्थ बा जानु भए ग्वार्देऊ है, सबैले ग्वार्देऊ है, गए है बा गए है।
मुकुन्द लक्ष्मी पते केशव वासुदेव।
श्री
शङ्ख बजाउन?
राम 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 हरे राम हरे राम।
राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम जय राम, श्री राम जय राम जय राम।
ल है स्वर्गै जाऊ हे वैकुण्ठको बास होस्।
ल ए हजुर शङ्ख ओ बाँस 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 काट्नु जाउँ त।
शङ्ख यहाँ छ।
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय राम।
ल शङ्ख बजाऊ।
सबैलाई उर्ती गर्नु है, बा गए है, सिद्धार्थ बा गए है, उर्ती गरिदिनु है। दिवाली बा गए भने उर्ती गरिदिनु है। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। विमलीका कान्छा बुढा अरे हे गए हे गए। श्री राम जय राम जय राम जय राम,
ए नारद भाइ त्यहाँ पर्छ कराइदेऊ है,
उनको कसैले सुनेको छु थिएन। सिद्धार्थ बा गए हे गए। राम श्री राम जय राम जय जय राम।
हरे नमः कृष्णाय वासुदेवाय नमः गोविन्दाय नमः।
गीता गङ्गा गायत्री सीता सत्य सरस्वती। ल।
ओम नमः।
हराएका मान्छे नभेटिएपछि 100 वर्ष प्रतीक्षापछि आफ्नै भतिजको इच्छाले आज उहाँको अन्तिम दाह संस्कार गरिँदैछ।
त्यो दाउरा पनि ल्याउँ। जमर लिएले भाइ त्यो भाटाहरू ल्याउनु।
यो साना साना
नजिकै पारौँ न, नजिकै नजिकै।
त्यो आँट्ने खालको त पनि निकै लामो पो छ त।
हो हो सिधा पार्नु हो ल्याउँ। त्यो अब त्यो मुढा पनि यहाँ राख्नु त, यहाँ दुइटा हो। लु यता राख्नु। ए होइन होइन होइन, दुई त्यति मात्र, त्यति मात्र हो। त्यसो हो हो।
हो बिचमा भाटाका टुक्रा हालिदिनु न टुक्रियाएर।
बिचमा हाल्नुपर्छ नि त्यो।
कति तल भयो?
1 2 3 4 5।
1 2 3 4 5 भयो।
तिन स्टेप भयो होइन?
यसलाई भाँचो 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 न।
अब त त्यहाँ राखेर होला नि त अनि।
भाँचो भन्दा नि काटेर चाहिँ हालौँ न।
होइन अझै छ।
होइन, त्यो पानी 1 2 3 4 5 भइसक्यो नि।
सात तला सात तला। अब हो यो लु, अब राख्नु अझ यहाँ बाक्लै हालौँ।
होइन बा अलि लामो पो हुनुहुन्छ है, अलि ठुलो बनाउनु पर्छ होला।
हुन्छ हुन्छ, आँट्नुहुन्छ आँट्नु।
होइन हुन्छ आँट्छ।
अब होइन अहिले
होइन अब त्यो मरेको लासलाई त तँ भन्दा पनि केही हुँदैन।
आफ्ना आफन्त सबैजना भेला भइसके। लगभग कसैले पनि जो सिद्धार्थ विमली हुनुहुन्थ्यो उहाँलाई कसैले पनि देखेको छैन।
तपाईँहरूको पनि पहिलोचोटि नै हो?
उहाँको एउटा कल्पना मात्र छ, एउटा पुस्तामा नाम मात्रै छ। तर आज उहाँ हराउनु भएको, बेपत्ता हुनुभएको लगभग लगभग 100 वर्ष क्रस भइरहँदा आज अन्तिम दाह संस्कार गरिराखिएको छ। त्यो पनि आफ्ना भतिजाले सपनामा देखेपछि, यो कुराहरू देखाउँदाखेरि पण्डितहरूले यो कुरा जानकारी गराएपछि आज यो अन्तिम दाह संस्कार गर्ने प्रक्रिया चलिरहेको छ। दर्शकवृन्द,
मेरो नाम त्यही छ प्रचलित।
आज कुशबाट क्रिया गर्नुहुँदैछ, हजुर कसको गर्नुहुँदैछ?
म मेरो काकाको यो काका मैले देखेको पनि थिइनँ। मेरो बाले आमासँग गफ गर्दाखेरि मेरो कान्छो भाइ हराएको हराइ भयो, अहिलेसम्म आएन भनेपछि 59 वर्षको उमेर, फागुन पूर्णिमाको तृतीया तिथिको दिन बुवा खस्नुभयो। अनि आमाले पछि कुरा गर्दाखेरि चाहिँ मेरो कान्छो देवर हराएको हराइ भए, अहिलेसम्म आएनन्, न त मरे न त बाँचे, अब यो कुरा थाहा भएको छैन। अब 100 वर्ष पुगेपछि तिमीहरूले काकाको काम गर्नुपर्छ होला है भन्नुहुन्थ्यो। र आज जोखाना हेर्दाखेरि धामी धन्वन्तरीले चाहिँ तेरो काका मृतक भयो, थिचिएर मरेको छन्, न त गाडीले न त अब पत्थर कोइलामा काम गर्दाखेरि पत्थर कोइलाभित्र भत्किएर थेचिएर मरे।
ए भइहाल्छ नि जाइहाल्नु।
सबैजना आफ्नो हतारमा थिए। पण्डित पनि चिता राख्नका लागि बनाइराख्नु भएको थियो। घाटमा लाने तयारी चलिरहेको थियो। धेरैजनालाई यो नयाँ कुरा सुनेपछि या धेरैले नदेखेपछि यस्ता कुराहरू पहिलोपल्ट देखेको पनि बताए।
श्री राम जय राम
आज यो दृश्यमा जुन कुरा हामीले पनि देख्यौँ, हामीले पनि सायद यो पहिलोचोटि तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
राम जय
मैले सुन्न चाहिँ सुनेको थिएँ, उहिलेका हाम्रो हजुरबाले यसरी मान्छे हराएर कतै गयो, बेपत्ता भयो, त्यसको काजक्रिया भएन भने 100 वर्ष पछाडि चाहिँ कुशको लास बनाएर अनि खोलामा लगेर चाहिँ दाह संस्कार गरेर आउनुपर्छ र काजक्रिया गर्नुपर्छ, नत्र भने त्यसले त्यो पितृ होइन प्रेत भएर पिर्छ भन्ने चाहिँ सुनेको थिएँ। तर यस्तो देखाएको थिएन मैले, आज पहिलो हो।
राम जय जय राम श्री राम जय राम जय जय राम
बाँधो न बाँधो, खै भान्जा उहाँ जाउँ न त्यहाँ
श्री राम जय राम जय जय राम
भेटौँ न भेटौँ।
श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम।
चोया
यो ले त त्यो त के त्यहाँ छ होला नि त्यहाँ पनि।
हो त, होइन यो त बाँधेको उब्रेको। होइन, त्यही हो, त्यही हो, बाँध्ने पनि त्यही हो। श्री राम जय त्यही हो, बाँध्ने पनि त्यही भइहाल्यो। श्री राम जय राम जय जय राम। के के गरेर अड्याउँ न, यसो अड्याउँ त हो।
यहाँबाट यसो हेर्नु, यसलाई यहाँनिर
त्यो फुल राख्नुहोस्, यो राख्नुहोस्, ऊ तल्लोमा राख्नुहोस्। उसको टुक्रो एउटा एउटा राख्नुहोस्। सिद्धार्थ नाम प्रेतः, सिद्धार्थ नाम प्रेतः मृतस्थाने स मृतस्थाने सब एष पिण्डस्ते मया दियाति तवो प्रतिष्ठतां। ल सट्टै हो त्यो। अद्य तद् मया दियाति तवो प्रतिष्ठताम्। अद्य तद्यादेह भारतगोचिः सिद्धार्थ प्रेतः, सिद्धार्थ नाम प्रेतः, सिद्धार्थ नाम प्रेतः। बाले बोको बाले बाले कान भालो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय। यस्तो यता श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। अद्य सिद्धार्थ नाम प्रेतः विश्रमस्थाने विश्रमस्थाने श्मशान नाम पिण्डस्ति अवनिदन्त्य मया दियति दूत नाम एष पिण्डस्ति मया दियति तवोपतिताम्। अद्य तद् अद्येह भारतगोतिः भारतगोतिः सिद्धार्थ नाम प्रेतः। हो हो हो, अलि अलि पानीमा डुबाउनुहोस्, तल पानीमा डुबाएर। त्यो पाला दियो के बस्यो अर्को हाम्रो त बोल्ने।
कुशबाट अन्तिम दाह संस्कार गर्दैछ भनेपछि सुनेपछि स्थानीयहरू पनि आउन थाले। 75 वर्षका बुवा लोकनाथ विमलीले आफ्ना काकाको अन्तिम विदाईका लागि विभिन्न कर्महरू गरिरहनु भएको थियो। सबै आआफ्नै व्यस्त थिए। मलामीहरू आउने हुँदै थियो। कोही चाहिँ कुशबाट अन्तिम दाह संस्कार कसरी गरिन्छ भनेर हेर्नु हुँदै थियो। धेरैको पहिलोपटक कुशबाट अन्तिम दाह संस्कार गरेको अनुभव पहिलोचोटि रहेको थियो।
बाजेको मेरो पालो लाबरले तन्काई तन्काई बाँधेर नि
तल अडाइ भने बनाइयो होइन।
भ्याएको छैन, आफै बनाउँछु म बाँसको जराको नि।
ए भ्याएको छैन होइन, खाँचो भएको रहन्छ, खाँचो त भ्याइहालिन्छ नि।
यो झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 2 खुदुनाबारीदेखि अलिकति मासतिर राती भन्ने ठाउँमा यो खोलाको चार दोभानमा अन्तिम विदाई गर्ने तयारी चलिरहेको छ। सबै आफ्नो काममा, कोही चिता बनाउन व्यस्त हुनुहुन्छ, कोही पण्डितलाई सघाइराख्नु भएको छ। मलामीहरू आउने क्रम जारी छ अनि नयाँ कुरा हेर्नलाई मानिसहरू उत्सुक भएर छेउछेउमा आएका पनि दृश्यहरू हामीले देख्यौँ। पण्डितले मण्डपको कर्म अन्तिम चरणमा पुर्याइसक्नु भएको छ। अब चितामा लास लाने तयारी गरिराखिएको छ। सबैजना तयारी हुनुहुन्थ्यो।
अनि यो त माथिल्लोपट्टि घुम्नुहोस् ल, तिन फन्का ट्याक्क। ओम यामाय स्वाहा माधाय स्वाहा कुले स्वाहा तपसे आठ।
ओम यमाय स्वाहा माघाय स्वाहा सूर्य स्वाहा आर्तिरसि ज्योतिरसि तपोसि यमाय स्वाहा माघाय स्वाहा सूर्य स्वाहा देवसे स्वाहा यमाय स्वाहा स्वाहा। ओम यमाय स्वाहा माघाय स्वाहा सूर्य स्वाहा देवसे स्वाहा सविता आर्तिरसि ज्योतिरसि तपोसि यमाय स्वाहा माघाय स्वाहा सूर्य स्वाहा। अब उहाँ जानुहोस् न, उहाँ उता उता जानुहोस् न, तपाईँ उता जानुहोस् न, तपाईँ उहाँ पुग्दा मात्रै यसरी हुन्छ नि। हो यता फर्केर ठ्याक्क माथि राख्नुहोस्, ल यता फर्केर हो त्यो राख्नुहोस्। ओम यमाय स्वाहा माघाय स्वाहा सूर्य स्वाहा देवसे स्वाहा आरती रसी ज्योति रसी तपोसी। ल यो काटेर निकालिदिनुहोस्, यो फुकाइदिनुहोस्, बन्धनहरू फुकाइदिनुहोस् ल।
छोरा बुहारीलाई उता राख।
त्यो माथि बाती एउटा
अब यहाँ पिण्ड सिन्ड दिनुपर्छ बाले, अनि त्यहाँबाट राँको लगाएपछि समातेर लैजाऊ है उता।
यता आउनुहोस्, यता अगाडि आउनुहोस्, यता अगाडि आउनुहोस्।
त्यो राखो एकछिन बुवा उतै राख्नु न, अलिक राखिएर बुवालाई।
तपाईँ अब सबै गर्नुहोस्, अब सबै गर्नुहोस्। फेरि तल हातको खोलाको पानी हात उभाउनुहोस्। यसो यो यसो मुख धोइदिनुहोस्, यहाँ यसो धोइदिनुहोस्। त्यो चन्दन ल्याइदिनुहोस् त, त्यहाँ छ पहेँलो चन्दन। हो यता ल्याइदिनुहोस् त चन्दन। मुखेर आउनुभएको होला, यतै आएर पनि आउनुहोस्।
यताबाट देखिन्छ, यताबाट।
त्यसो चन्दन त्यसो अर्को मिलाउनुहोस्,
जय होस्।
अर्को मिलाउनुहोस्। बस माथि माथि यहाँ एउटा टिका लगाइदिनुहोस्।
खोइ हामी दागबत्ती दियौँ, दागबत्ती होइन के अरे?
अब अद्य पानी पानी सिद्धार्थ नाम प्रेतयः चित्तास्थानि प्रेत नाम पिण्ड ते मया दियते तपोपतिस्थान। यहाँ अवलिजन्ते मया दियते तपोपतिस्थान। फेरि फेरि अद्य अद्य भारत गोत्रयः सिद्धार्थ नाम प्रेतायः चित्ता काष्ठ सञ्चालन स्थाने प्रेत नाम पिण्ड ते मया दियते तपोपतिस्थान।
हुन्छ हुन्छ भइहाल्यो, छोप्नु त हो। हो
फेरि अब यसो उठाउनु। तत्सर्वचार सङ्कल्प सिद्ध द्वादेह भारत गोत्रे
अलि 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 लडाउन, त्यो भुइँमा राख न। हो त्यो तेर्सो पार, तेर्सो। हो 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 हो
सिद्धार्थ नाम प्रेतायः चित्तस्थाने प्रेत नाम पिण्ड मया दियते प्रत्यवन्ते मया दियते तपोपतिस्थान।
अघि
ती छोडिदिनुहोस्। त्यो दागबत्ती यहाँ दिनुहोस्, उठाएर बालाई दिनुहोस्।
लु त्यो बालाई
यता जानुहोस् तपाईँ, घुमाएर यता घुमाएर जानुहोस्।
एक छिटो गर है, त्यो मर्न आँटो
औ मर्दैन, अघि मरेको।
बुवाको पछि पछि हिँड्नु ल दाजु।
गरेको।
हेमा यता यता सूर्य तपसी आरती रसी ज्योति रसी तपोसी।
ल एक ताल एकै तालमा गर्नु। लु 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 ल ल मुखमा राख्दै पर्ने गरी मुखमा।
ल यहाँ राखिदिनुहोस्, यहाँ यसो गरेर राखिदिनुहोस्। ल अरू दाउरा एकवटा छोरा लगाइदिनुहोस्।
लु दाउरा हालौँ।
त्यो आगो समाउनुहोस् तपाईँ।
बाँस काटेर हाल।
रातो
ल आगो समाउनुहोस्, आगो समाएर त्यो बुवाजीहरूले पनि फेरि त्यो आगो समाएर यसो घस्नुहोस् है
आफ्ना काका सिद्धार्थ बेमलीको अन्तिम बिदाईमा बुवाको अनुहारमा देखिएको त्यो मलिनता अनि आँखाबाट झर्न लागेका ती आँसुले देखाइरहेको थियो आफ्नो काकाप्रतिको माया।
आधी गरिदिनु, आधी आधी उता आधी उता तपाईँ आधी लिएर जानु, तल उता लाउनु पर्यो, तपाईँ यहाँ लाउनु।
तल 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 तल
औ यामा यत्वा माघायत्वा सूर्यत्वा तपसी आरती
लास सास नभेटिए पनि काकाको अन्तिम बिदाई गरिरहँदाखेरि अनुहारमा देखिएको त्यो मलिनपनले सबैलाई दुखी बनाएको थियो।
लु
यत्वा माघायत्वा सूर्यत्वा दाउराले लाउँ है, दाउराले लाउँ है।
अब दाउरा पानी के के हालौँ हालौँ। कपुर हालिदियो, कपुर
देवसेत्वा सवितु आरती रसी ज्योति रसी
सिद्धार्थ नारायणकी प्रसाद हौ।
सिद्धार्थ।
उँभोपट्टि हो, हात छोड्दा हुन्छ। हो यहाँ कुवाको छ
आगो उठ्या छैन, आगै उठ्या छैन।
ठुलो त हुँदैन होला नि त। होइन आगो छोडेर त्यो ठुलो गरिदियो।
हामीले हजुरबालाई अग्निका जिम्मामा लगाइसक्यौँ, अग्निले लिँदै हुनुहुन्छ हजुरबालाई।
मिसिनहरू कहाँ छ?
लाई
तपाईँले काट्छ होला कपाल।
किनभने जेठाको जेठो तैँ होस्, कान्छाको जेठो ऊ।
यताबाट चाहिँ लगाइदिनु पर्थ्यो दाउरो, यताबाट
कताबाट?
त्यो हावाले त्यस्तो भयो नि त, लड्छ जस्तो छ यो।
भेट्दैन, भेट्दैन, यसले दिँदैन। ए भाँच्नुपर्छ एकपट्टि भाँचो।
त्यसलाई घोचेर माथि उचाल्न सक्दैन भाइ।
यसलाई
अलि माथि टाढो पारेर राखिदियो भने अलिक छिटो लड्छ कि।
नारा हुन्छ त्यो
लगभग 100 वर्ष अगाडि हराउनुभएका 75 वर्षका आफ्ना भतिजाले आफ्नो काकाको क्रिया गर्नुहुँदैछ। लगभग 100 वर्ष अगाडि हराइरहनु भएको थियो उहाँ। उहाँको केही फोटो सोटो केही पनि रहेन रहेछ। यतिखेर हामी झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 2 यो खुदुनापारी बजार, यसलाई रातै भन्दो रहेछ। उहाँ नि यहाँनिर चाहिँ लोकप्रसाद विमलीले आफ्ना काका 100 वर्ष भनेको मतलब हराउनु भएको 100 वर्ष पछाडि चाहिँ उहाँले क्रिया गर्नुहुँदैछ। त्यो पनि आज कुशको लास मनाएर क्रिया गर्नुभएको छ। आज हामी यो दृश्य देखाउँदैछौँ।
कहाँ छ? ए भयो, उतै जान लैजाऊ। हो त्यो यता यता छैन, पानी हो, पानी हाल्नु हो।
यो मेन गुदी चाहिँ रह्यो।
होइन ठिक्क भयो, ठिक्क भयो। यहाँ बालाई बोलाएर यहाँ लाउनु।
सधैँ भयो।
बुवा बा आउनु ल।
त्यो त्यहाँ लाउनु त।
तातो छ कि?
छ्यापै समातेर छ्यापै राख्नु हो।
तातो छ कि? लाखे लाखे यहाँ आउँदैछु है, म आउँदैछु है। लु पोक्याउनुहोस्।
पोको पार्नु, घिउ पनि अलिकति हालिदिउँ त्यहाँ।
पोको पार्नु न, यो अलिकति चाहिँ धुप लाउने राखेको।
अब यो कहाँ राखौँ बरु?
पोक्याएर त्यहीँ राखौँ एकछिन। अब यो सबै
यो सकेर
सक्नुपर्ने नै कुरा छ है।
काकालाई बिदाई गरियो।
लु लु जाऊ अब जाऊ।
जय साहेब के अब उहाँको अहिलेसम्म 100 वर्ष बाँच्नु भनेको ठुलो कुरा हो। हामी भाग्यमानी, त्यसकारण आज हामीले दाह संस्कार गरेर यो कार्यक्रम पुरा गर्न पाइयो। अब हामी छोपो ओढेर जान्छु म 13 दिनसम्ममा यो काम सम्पन्न गर्ने, अनि त्यस पछाडि एकमासी गरेर म आफ्नो घर जान्छु।
पानी चित्त पखाल्नु त हुन्छ। लु बुवाबाट स्टार्ट, दाजुबाट लु। लु लु राधिका यहाँ आइज चित्त पखाल्न। ओइ यहाँ आइज चित्त पखाल्न।
उठ्दा उठ्दा पखाल्नु सक्दैन रहेछ।
अब उठ्दा हेर्दा
बाल्नु फेरि
एकछिन एकछिन यो आउँदैछ।
अब दाजुलाई त बाल्नु भन्नु।
देउमा दिदीले पनि हुँदैन, माल दिदीले ए हुन्छ, सबै हुने रहेछ। म त
चिता पखाल्न मलामी जति सबैले हुन्छ।
बाबामा जोरै हुनेले चाहिँ हुँदैन अरे,
बाबामा ज्वरै हुनेले पनि मलामी आएपछि हुन्छ।
हुन्छ।
पानी छ्याप्नु, कालो नरहोस्, कालो रह्यो भने राम्रो हुँदैन।
तपाईँहरू
सबैले गएर पानी छ्याप्नु। अब लु कर्ताले बाले यता आउनु, ए बा यता आउनु, यता बालाई साह्रो परेछ क्या हो, यता आउनु, यता आउनु।
यसलाई अलिक तल
बाँडीले
बालाई गर्मीले साह्रो पारो, गएर पानीमा डुबुल्की गर्दै हुनुहुन्छ। चिता नै ए यहाँ त्यहीँ नै नपखाली गरेर तपाईँ किन जानुभएको? यता आउनु, यता गर्मी भयो,
फेरि नुहाउँछु नि, गर्मी भयो।
गर्मी भएछ। ल माथिबाट ऊ कुनाबाट खसाइदिनु दुध, यसो गरेर ती यसरी हो।
हो त्यो हो त्यो
लु जानुहोस्। अब लाग्यो तपाईँले नुहाउने बेला यहाँ छ अलिकति। लु तपाईँ पनि थाप्नु, लु आमाहरू पनि थाप्नुहोस्।
हात चाहिदिनु
कुनाबाट दुध चुहाउनु हुँदैन भन्छ नि, अरू बेला हुँदैन है, आज मात्रै हो।
घिउ चुहुँदैन
अरू बेला हुँदैन। लुगैसँग नुहाउनु अरू बेला हुँदैन, आज चाहिँ नुहाउँदा हुन्छ।
मैले त
भन्नुभयो। ल लु तपाईँहरू नुहाउनुहोस्, लु जानुहोस्। अब तपाईँ घोप्लो पार्नु न, हो टाउको डुबाउनु तल।
थोप्लो टाउको डुबाउनु ल, बिस्तारो है। हो लु, अब अलि मास्टर सर नुहाउनु, अलि मास्टर सर नुहाउनु त, त्यो सब पनि नुहाउनु अलिअलि, के कस्तो नुहाउने होइन। लु तपाईँहरू खोइ बुहारी खानु सबै
दाह संस्कारपछि अन्तिम कर्म गरिँदै थियो।
ए यता बस्नु बस्ने लुगैसँग
यो कर्म गरे सँगसँगै अब घरमा लाने तयारी चलिरहेको थियो।
लु यसो झ्यापझ्याप बस्ने लुगैसँग नुहाउने।
सबैजना आफ्नै व्यस्त, कोही नुहाइराख्नु भएको थियो। मलामीहरू आज पुरै पर्खेर हेरिरहनु भएको थियो। कुशबाट अन्तिम दाह संस्कार गर्दाखेरि के हुँदो रहेछ, कसो गरिँदो रहेछ भन्ने धेरैको चासो पनि थियो। आज हामीले यो दृश्य तपाईहरुलाई देखाउँदैछौँ।
भारत गोत्री सिद्धार्थ नाम प्रेतः चित्तास्थानी साधक नाम एष पिन्नस्ते मया दियाते तमोपदता। अद्य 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 2 3 4 यता यता यही लिङ्गमा हाल्नु न।
1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 31 32 33 34 35 36।
सत्य सिद्धार्थ भएको
सिद्धार्थ बाप्रेताय
खलको ल।
हरि।
अब दाह संस्कार गरिसकेर लाग्यौँ घरतिर बाटा। अब हामी तिनवटी बुहारी, एकजना छोरो।
ए हुन्छ, अलि पछि मात्रै हो। हुन्छ हुन्छ।
खोलाको कर्म पनि सकियो। यो सँगसँगै मलामी सँगसँगै क्रियापुत्रीहरू पण्डितहरू पछि लागेर क्रियापुत्रीलाई लिएर घर आइँदैछ। पहाडको तेह्रथुमबाट हराउनुभएका काकाको आज आफ्नै भतिज जो 75 वर्षको हुनुहुन्थ्यो, उहाँले आज क्रिया गर्नुहुँदैछ, अन्तिम विदाई गर्नुहुँदैछ, ताकि काकाको स्वर्गमा बास होस् भनेर।
लु यहाँ एकछिन बसौँ, यहाँ केही छ खानेकुरा केही ल्याइदिएको छ यहाँ? खोइ के छ लु ल्याऊ।
यो खोलाबाट निस्केर यस्तो एउटा कर्म पनि गरिँदो रहेछ। यो धेरैलाई कमलाई थाहा हुन सक्छ यो के हुँदो रहेछ त खोलाबाट अलिकति मासतिर आएपछि।
लु आमाहरूलाई त्यो अङ्गुर सङ्गुर दिउँ, बाबालाई दाँत नभएकोलाई अङ्गुरहरू के के दिउँ?
म त उभिन सक्दिनँ, बस्छु है।
स्क्वास त दिनु भएन, त्यो त्यहाँ बसौँ। त्यो नि अङ्गुर चाहिँ छ छैन? अङ्गुर छ एउटा के केमा दिउँ न, आमाहरूलाई दिउँ त नानी, एउटा के केमा हात हातमा यसो हात थापा भन्न, यसो हात थाप्नु न, हातमा लगाइदेऊ न, स्याउन है।
स्याउ नलाई टोकिँदैन बढीमा हुनु परेन।
हो हजुरआमाले स्याउदेऊ। हो उनीहरूले दाँत छन्, दाँत हुने पो खाने त हौ अङ्गुर स्याउ त। हो हुन्छ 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 हुन्छ, ऊ पनि नातिनी हो, काम दिन्छ, छोइहाल्यो भने केही हुँदैन। उता फ्याँकिदिनु न। हो त्यति खानु, त्यति अब बडीबालाई गएर दे अङ्गुर दे हजुरबालाई।
एक मुठी दिनु न,
होइन एक मुठी दिउँ, अलिक खान्छु भन्यो भने दिउँ न, त्यो चबिएन भएन भने त कसरी खानु?
होइन यहीँ चियाएर खाइहाल्छ नि।
रस उ गर्ने गरिहाल्नु।
ल ल त्यति। अब बसेर, ए हजुर बसेर यसो थोरै बसेर खाउनु, थोरै बस्नु, खाना बसेर खानु।
टुक्रुक्क बस्नु।
खायौँ खायौँ।
सिद्धार्थ बाबालाई दाह संस्कार सकेर आएर बाटामा खाजा खाने एउटा क्रम छ परम्पराको, त्यसलाई त्यो विकट बाँड्नु भन्छन्। विकट बाँडेको छ, विकट खानु भन्ने चलन छ। यो बिचको खाजाको विकट
हजुर, यो चाहिँ क्रियापुत्रीहरूलाई पनि खुवाउँछन् मलामीहरू जजर।
क्रियापुत्रीहरूले पनि खानुपर्छ, मलामी जनले सबैले खाएर जानुपर्छ।
हजुर,
अब कोही काठमाडौँको छ, कोही विराटनगरको छ, कोही कहाँको छ, यो खाएर त चोखिँदैन नि, आइपुग्दैन भोलि पर्सि। यो विकट खाएर गयो भने चोखियो। त्यसो भए यो खाजा खुवाएर यो विकट खुवाएर पठाइयो भने त्यसैमा सन्तोष।
तर म माथि गएको थिएँ त्यो।
तपाईँ अगाडि लाग्नु, तपाईँ अगाडि, ओ तपाईँ अगाडि जानु, हो त्यसरी अगाडि अगाडि, हो
होइन नि माथि नि, त्यो त होइन नि त, यो त पौडेल।
होइन जाइन, त्यसै हो, यसै हो, यसै हो।
उभिनुहोस् है एकछिन ल, भित्र बालाई चाहिँ धागाभित्र पस्नु पर्दछ बाले। अनि बा बस्ने कहाँ हो? कहाँ? यहाँ यो फाटसाटले हुन्छ त्यहीँ होइन,
त्यहीँ होइरहोस्।
यहाँदेखि यता, यहाँदेखि यता ल हुन्छ।
एकजनालाई भइहाल्छ नि।
ल यहाँ धागो कहाँ छ? त्यो उसको धागो ल्याउँछ, धागो यहाँ बेराउँदा यहाँ बालाई चाहिँ छन्किहाल्नु।
निकाल्नु पर्दैन।
त्यो ढाक पर्दैन
खोइ त्यो ढाकी कसले ल्यायो? त्यो झ्यालदेखि यता गर्नुपर्छ होला।
ल। के बाल्नु भाइ,
त्यहाँ सुत्नु मुख गर्नु पऱ्यो भने त यताबाट जाँदा भयो नि त।
यहाँ सुत्न त पाइएन है कोही पनि।
यहाँ चाहिँ उ गर्नु पाए हुन्थ्यो, खोइ को नि त।
आमाहरू कोठामा हाल्यो, आमाहरू पनि बस्नु, आमाहरू बस्ने ठाउँ कहाँ हो?
अलिकति काट्नु पाए हुन्थ्यो। ऊ त्यहाँ हो, त्यहाँ मिलाउँदैछन्, मिलाउँदैछन् एकछिन।
बुवा बस्ने चाहिँ यता होला।
ल तपाईँ यता जानु दाजु, ल त्यहाँ जानु। यता अलि अर्को सिरानी ल्याउँ भने तपाईँ यता सिरानी पार्ने, उता खुट्टा पारिदिने है। लु तपाईँ मिलाउने न, अब हामी जान्दैनौँ। लु तपाईँ मिलाउने मिलाउने
अब त
आउनु होला त्यो बर्की। अब नि त्यो अब त्यो पछाडि जाऊ, यता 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 एक पछाडि हो त्यहाँ ए हो।
राम्रो आमा
अब चाहिँ मिल्यो है कुरो। लु लु त्यहाँ बस्नुहोस् तपाईँहरू, त्यहाँ बस्नुहोस्। अब नि त्यही मेरो आफै ओछ्याइहाल्छ नि, आमाहरू आफै ओछ्याउनु सिपालु छँदैछ नि, त्यो नयाँ ठाउँ।
म्याट उठाइदिएको म्याट त्यो होइन, त्यो होइन।